सिन्धुली स्थित जिल्ला बाल सञ्जाल र किशोरी सञ्जालले बालिकामाथि हुने यौन दुर्व्यवहार विरुद्ध सिन्धुली माडीमा विरोध र्‍याली निकालेका हुन्। र्‍यालीमा दोषीमाथि कारबाही गर्न माग गर्दै लेखिएका विभिन्न प्लेकार्ड र ब्यानरसहित किशोर किशोरी सहभागी भएका थिए। दोषीलाई कारबाही गर्नुपर्नेमा उल्टै प्रदेश सांसद तथा जनप्रतिनिधिले संरक्षण गरेको आरोप बाल सञ्जालकी अध्यक्ष सङ्गीता श्रेष्ठले लगाउनुभयो।
जुन उहाँ शिक्षक हुनुहुन्छ, उहाँ अहिले हराइरहनु भएको छ। त्यस अवस्थामा चाहिँ हामीले उहाँहरूको खोजी गर्ने र हामीलाई चाहिँ प्रहरी कार्यालयहरूबाट पनि सम्पूर्ण पूर्ण साथ र सहयोग हुन्छ भन्ने आशा गरेका छौँ।
फिक्कल गाउँपालिका 13 स्थित माध्यमिक विद्यालय रातामाटा खोला गाउँमा प्राथमिक तहमा कार्यरत अन्दाजी 45 वर्षका शिक्षक चिरञ्जीवी पहाडीले फिक्कल गाउँपालिकाका आफ्ना पूर्व विद्यार्थीहरू 14 र 15 वर्षीय दुई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोप छ। घटनापछि पहाडी फरार रहेका छन्। दोषीलाई कारबाही नगरी उल्टै प्रदेश सांसद तथा जनप्रतिनिधिले संरक्षण गरेको भन्दै कारबाहीको लागि दबाव र्‍याली प्रदर्शन गरिएको बताइन्छ। कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकाललाई सञ्जालले ज्ञापन पत्र पनि बुझाएको छ।
2076 वैशाख 20 गते जारी दरखास्त दिई कानुनी राज्यको उपहास नगर्न दबाब दिँदा समेत प्रहरीले विशेष निगरानी नगरी शक्ति र सत्ताको भरमा नीच अपराधीलाई नियन्त्रणमा नलिई उन्मुक्ति दिने उद्देश्यका साथमा काठमाडौँ भगाइएको कुरामा हामी सम्पूर्ण बाल अधिकार कर्मी, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण न्यायप्रेमी समुदाय सशङ्कित भएका छौँ।
घरमा सुतिरहेको बेला मध्यरातमा शिक्षक पहाडी रक्सीले मातेर बालिकामाथि दुर्व्यवहार गरेको पीडित बालिकाहरूको आरोप छ। स्थानीय स्तरमा हुने यस्ता घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा प्रदेश सांसद प्रदीप कटुवालले धम्की दिएको पीडित बालिकाहरूको दुखेसो छ।
ढोका फुटाएर भित्र पस्नुभयो। त्यसपछि मेरो हात तान्नुभयो, मैले हात यसरी झकालेँ। हात झकालिसकेपछि मेरो खुट्टा समातेर तान्नुभयो, कपडा खोल्नुभयो। यसरी कपडा यति यति झारिसकेपछि मैले यस्तो गरेर तानेर सरलाई यसरी हुतेँ। सरलाई हुताइसकेपछि आएर मेरो यस्तोमा समातेर यसरी झ्वाक्कै तानेँ। तानिसकेपछि म कालिएर कराएर सरलाई यसरी हुत्याउँदाखेरि ऊ बिउजेकै थिएन। मलाई त्यसो गर्दा म कालिसकेपछि उसको खुट्टातिर गएर सर यस्तो मैले ठेल्दाखेरि चाहिँ सर उसको खुट्टापट्टि गएर लडेर उसको खुट्टा पनि तान्यो।
फिक्कल गाउँपालिका 3 चनौटेमा आयोजना गरिएको शैक्षिक गुणस्तर सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सकेर फर्किने क्रममा शिक्षक चिरञ्जीवी पहाडीले बाल यौन दुर्व्यवहार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा मुद्दा पनि दर्ता भएको छ।
कानुन बमोजिम कारबाहीको प्रक्रिया तत्काल अगाडि बढ्छ।
फिक्कल गाउँपालिका 3 का वडा अध्यक्ष टेकबहादुर रजन मगर र वडा सदस्य दीपक बहादुर श्रेष्ठले लुकाउने र भगाउने गरेको पीडितका आफन्तहरूको आरोप छ। जिल्ला बाल सञ्जाल तथा किशोरी सञ्जालको संयुक्त आयोजनामा भएको दबाव र्‍यालीमा प्रदर्शनकारीले बालिकाको सुरक्षाको माग गरेका थिए। माउन्टेन टेलिभिजनका लागि सिन्धुलीबाट राधिका बुढाथोकीको रिपोर्ट।